नमस्कार, काठमाडौँ महानगरको साप्ताहिक टेलिभिजन श्रृङ्खला नेपाल मण्डलको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका कार्यालयले प्रवाह गरेको सेवा तत्कालै महानगरवासीले अनुभूति गर्न सकुन्, त्यसका लागि तत्काल गर्न सकिने केही सुधारका कार्ययोजना महानगरका नवनियुक्त प्रमुख तथा कार्यकारी अधिकृत ईश्वरराज पौडेलले सार्वजनिक गर्नुभएको छ। यसको सकारात्मक टिप्पणीहरू समेत चलिरहेका छन्। महानगरले प्रस्तुत गरेको तत्काल सुधारका 30 बुँदे कार्ययोजनामा कुन कुन बुँदा समेटिएका छन् र महानगरपालिका कार्यालयले के गर्दैछ, प्रमुख तथा कार्यकारी अधिकृतले प्रस्तुत गर्नुभएको पूर्ण पाठ कार्यक्रमको सुरुवातमा प्रस्तुत गर्दैछौँ।
हटाउन लगाउने नभए जफत गर्ने सोका लागि निम्न सवारी साधनहरूको व्यवस्थापन मिलाउने। एक थान डोजर लोडर, एक थान टिपर र नगर प्रहरीको मोबाइल भ्यान समेत परिचालन गरेर। ऱ्यापिड रेस्पोन्स टिम गठन र परिचालन। महानगरपालिकाका प्रत्येक विभागबाट 3-3 जनाको दरले जनचासोका विषयहरू तत्काल सम्बोधन गर्नलाई ऱ्यापिड रेस्पोन्स टिमहरू गठन गरिनेछन् र त्यसले जनताबाट प्राप्त गुनासोहरूलाई स्थलगत रूपमा सम्बोधन गर्ने प्रयास सुरु गरिनेछ र एक महिनाभित्र सुरु गरी यसलाई निरन्तरता दिइनेछ। प्रमुख कार्यकारी अधिकृत र सबै विभागीय प्रमुख सहितका जिम्मेवार कर्मचारीहरू बिहान 7 देखि 11 बजेसम्म पहिलो सिफ्ट, 12 बजेदेखि 5 बजेसम्म दोस्रो सिफ्ट र साँझ 5 बजेदेखि 10 बजेसम्म प्रत्येक दिन जनताको सेवाको लागि खट्ने व्यवस्था मिलाउनेछु। यसको लागि एक महिनाभित्रमा यो कार्य सुरु गरी यसलाई निरन्तरता दिने प्रयास गर्नेछु भनेर यसलाई राखेको छु। कार्यालय समय बाहेकको समय अधिकतम फिल्डमा परिचालन गर्ने गरी यो कार्यक्रम प्रस्ताव गरिएको छ। वडाको सेवा प्रवाह सुधार गर्नको लागि 6 महिनाभित्रमा कम्तीमा 4वटा वडाहरू, मैले 20-22 दिनको महानगरको सेवाबाट के बुझेँ भनेदेखि काठमाडौँमा उत्तर दक्षिण पूर्व पश्चिम गरेर 4वटा क्षेत्रहरूमा विभाजन गरिएको रहेछ। त्यो प्रशासनिक हिसाबले व्यवस्थापनको लागि, सहरी सुव्यवस्थाको लागि। त्यसअनुसार कम्तीमा प्रत्येक क्षेत्रबाट एक एक वडालाई सेन्टर अफ एक्सलेन्स बनाउन र नागरिक मैत्री, सेवाग्राही मैत्री र IT मैत्री बनाउनको लागि वडाको सहरी स्वास्थ्य क्लिनिकहरूलाई समेत मर्ज गरेर एकै ठाउँबाट सहरी स्वास्थ्य क्लिनिक र वडाको सेवा प्रवाह गर्ने गरी त्यसको बिल्डिङ, लेआउट, डिजाइनदेखि लिएर सबै परिवर्तन गर्ने व्यवस्था गर्न सकिन्छ भनेर यसलाई प्रस्ताव गरेको छु। त्यसै गरी चौथो नम्बरमा सडकको सफाई अभियानको लागि उच्च क्षमताका धुलो तान्ने ब्रुमर सक्सन भेहिकल्सहरू 10 थान खरिद गर्ने, यसलाई 3 महिनाभित्र अगाडि बढाइनेछ र नेपाल सरकारको समेत सहमतिमा छिमेकी देशहरूबाट खरिद गरी खरिद प्रक्रियाबाट यसलाई प्रयोगमा ल्याउने र त्यसै गरी सडकको सफाई तालिका बनाएर लागू गर्दै कुन सडक कहिले सफा हुनेछ भन्ने तालिका पूर्व प्रकाशन गर्ने अभ्यास सुरु गरिनेछ। त्यसको लागि दैनिक साप्ताहिक तालिका प्रकाशन गरी सो अनुसारको काममा लगाउने। 6 नम्बर, सफाई कर्मचारीहरूको परिचालन। हामीसँग भएका सफाई कर्मचारीहरू जति हुनुहुन्छ उहाँहरूलाई यो फोहोर मैलाको व्यवस्थापन प्राइभेट सेक्टरबाट भइसकेको अवस्थामा, भइसकेपछिको अवस्थामा उहाँहरूलाई भित्री सडकहरू र टोल टोलमा सफाईको काममा परिचालन गर्न सकिने प्रस्ताव गरेको छु। 3 महिनाभित्रमा हामी त्यतापट्टि जान सक्छौँ भन्ने खालको। सफाई कर्मचारीहरूलाई काठमाडौँ क्लिनर, अहिले हामीले भन्ने गरेको स्विपर भन्ने गर्छौँ, स्विपर भन्नुभन्दा एउटा पहिचानसहित काठमाडौँ क्लिनर भन्ने उहाँहरूलाई हाफ ज्याकेट र टोपी दिएर पहिचानसहित भित्री सडक र टोल टोलमा पठाउने लक्ष्य राखेको छु। त्यसपछि सहरी सुन्दरता प्रवर्धन गर्ने, ठाउँ ठाउँमा सम्भव भएसम्म उहाँहरूलाई त्यही सफाई कर्मचारीहरू जो हुनुहुन्छ उहाँहरूलाई गार्डनिङ, स्ट्रिट गार्डनिङ, सहरहरूको गार्डनिङ गर्नेतर्फ लान सकिन्छ भनेर यो प्राइभेट सेक्टरमा गइसकेपछिको अवस्थालाई परिकल्पना गरेर यसलाई राखिएको छ। अर्को सिभिक अवेरनेस, सिभिक अवेरनेस अन्तर्गत छोटो भिडियो, अडियो, जिङ्गल, म्यासेज तयारी गरी साझा बस र अन्य सङ्गठित यातायातका साधनहरू बसहरूबाट प्रचार प्रसार गर्ने व्यवस्था मिलाइनेछ र त्यसको लागि सँगसँगै मैले अङ्ग्रेजीमा राखेको छु 8औं नम्बरको बुँदा, Kathmandu metropolitan city is ready to change. Are you ready to change? If you are ready, please, please, please pay your tax and pay your interest. तपाईँले रुचि पनि राख्नुहोस्, अलिकति अभिरुचि राख्नुहोस्, जोइन अस भन्ने नारा र सन्देश लिएर जाने प्रयास गर्नेछु भनेर राखेको छु। विभिन्न सञ्चार माध्यम प्रयोग गरी प्रचार प्रसारलाई व्यापकता दिने कार्य यसभित्र समेटिएको छ। सम्मानसहित काठमाडौँ महानगरपालिकाको विकास दूतमा मनोनयन गर्ने र स्रष्टालाई सिभिक अवेरनेसका माथि भनिएका कार्यक्रमहरू र विकासका गतिविधिहरूमा सँगै लिएर जाने उद्देश्य राखेको छु। नदी किनारा र अन्य सम्भावित स्थानमा ठुलो रुख रोप्ने, अहिले हामीले वृक्षारोपण गरिरहेका छौँ सानो बिरुवा, त्यसको सट्टा ठुलो रुख रोप्ने ट्री ट्रान्सप्लान्टर मेसिनहरू खरिद गर्ने र त्यसबाट बागमती कोरिडोरदेखि जहाँ जहाँ सम्भव छ त्यहाँ ठुला रुखहरू रोप्ने भन्ने हिसाबले यो 10 नम्बरको कार्यक्रम प्रस्ताव गरेको छु। र नदीहरूमा ब्याक स्ट्रिममा अलिकति तलाउ जस्तो बनाउँदै जान सकिन्छ भन्ने उद्देश्यले चेक ड्यामहरू बनाएर अलिकति पानी सञ्चय गर्न सक्ने खालका चेक ड्यामहरू निर्माण गर्ने भन्ने खालको कार्यक्रम पनि राखिएको छ। 11 नम्बर, फोहोर मैला व्यवस्थापनको लागि ओखर पौवा, सिसडोल, बन्चरे डाँडाको एकीकृत व्यवस्थापन गर्ने, यसको लागि स्थानीय क्षेत्रको लागि छुट्याइएको विकास बजेटबाट स्थानीय पूर्वाधारहरूको निर्माण, योजनाहरू सञ्चालनको लागि उहाँहरूसँग समन्वय गर्ने र सँगसँगै काठमाडौँ उपत्यकाभित्रका अन्य नगरपालिकाहरूको समेत लगानी सुनिश्चितता र समन्वय मन्त्रालयबाट हुने गरी त्यो फोहोर मैलाको कन्ट्रिब्युसन 18-20 वटा नगरपालिकाहरूबाट हुने गरेको छ। विकासको लागि पनि उहाँहरूको सहभागितालाई खोज्दै जाने प्रस्ताव गरेको छु। त्यसै गरी प्राइभेट सेक्टरबाट अहिले टोल टोलमा उठ्ने गरेको फोहोरलाई द्विपक्षीय सम्झौताहरूको अधीनमा रही शर्तहरू बमोजिम नियमन र समन्वय समेत गर्दै जाने अनि सूर्योदय अगावै फोहोर उठाउने प्रबन्ध मिलाउने, बिल्डिङ कोड, मापदण्ड, सेटब्याक, भवन संहिता र फारका विषयमा तालिम समेत वडाहरूबाट दिने व्यवस्था मिलाउने, नक्सा पास, घर निर्माण इजाजतलाई व्यवस्थित गर्ने, सोका लागि महानगरपालिकामा कार्यरत इन्जिनियरलाई नै जवाफदेही बनाउने, 3000 वर्गफिटसम्मको घरहरूको एउटा मापदण्ड, 3 देखि 5000 वर्गफिटको अर्को मापदण्ड, 5 देखि 10,000 वर्गफिटको अर्को मापदण्ड बनाएर घर निर्माण स्थलमा नै इजाजत दिने गरी प्रबन्ध गर्न सकिने हिसाबले यसलाई प्रस्ताव गरेको छु। 3000 वर्गफिटसम्मका घरहरूको हकमा सोभन्दा माथि निर्माण स्थलमा नै सूचना पार्टी सम्बन्धित इन्जिनियर, साइट इन्चार्ज इन्जिनियरको नाम, मोबाइल नम्बर, फोटो सहितको सूचना पार्टी राख्ने व्यवस्था मिलाइनेछ। त्यसै गरी ठुला खालका बिल्डिङहरूमा पनि त्यो खालको सूचना पार्टीहरू राख्दै र स्थलगत मोनिटरिङलाई बढाउँदै लैजाने प्रस्ताव गरेको छु। 14 नम्बर, भवन निर्माण इजाजतमा बिचौलिया हटाउने र अनियमितताहरू घटाउने, यसलाई टोकन सिस्टमहरू लागू गर्ने, निश्चित दिन र प्रक्रिया पुरा गरेकालाई इजाजत दिने व्यवस्था मिलाउने, घर धनीहरूलाई एसएमएस मार्फत सूचना दिने, डिजिटल सिग्नेचर लागू गर्ने। 15 नम्बर, सार्वजनिक सम्पत्ति, जग्गा, नदी उकास, सम्पदा समेतको लगत अद्यावधिक र संरक्षण गर्ने, महानगरका नापी कर्मचारीहरूको छुट्टै युनिट गठन गर्ने, सबै नक्साको एक एक प्रति सुरक्षित राख्न नापी विभाग र माताहत कार्यालयबाट माग गर्ने, विभिन्न अतिक्रमित भूमि सम्पत्ति खाली गराउँदै महानगरको स्वामित्वमा ल्याउने गरी कार्य अगाडि बढाउने। 16 नम्बर, तीनकुने क्षेत्र र सुधार, तीनकुने क्षेत्र सुधार र व्यवस्थापन गर्ने, तीनकुने क्षेत्रको फेन्सिङ गरेर सम्याउने काम गर्ने, त्यसलाई दुबो रोप्ने र हरियाली प्रवर्धन गर्ने र सुरक्षाको व्यवस्था मिलाउने। 17, मुद्दा मामिला र विवाद व्यवस्थापन। महानगरपालिकामा अहिले करिब 400 को हाराहारीमा मुद्दा मामिलाहरू छन्। त्यसमध्ये 90 देखि 95% साँच सिमाना मिचिएको, सरकारी जग्गा बाटो मिचिएको, त्यसपछि गएर मापदण्ड मिचिएको लगायतका विषयहरूमा अर्धन्यायिक निकायमा इजलास समक्ष पेश भएका छन्। यसलाई तत्कालै न्याय दिनको लागि जग्गा मिचिएको, मापदण्ड मिचिएको, सरकारी जग्गा अतिक्रमण गरी संरचना निर्माण गरेको जस्ता विषयको काठमाडौँ महानगरपालिकाको इजलासमा आउने मुद्दाको चापलाई कम गर्न इन्जिनियर एकजना, कानुन अधिकृत, कानुन शाखाको अधिकृत एकजना, नगर प्रहरी निरीक्षक एकजना र सर्वेक्षक एकजना समेतको टिम स्थलगत रूपमा खटाई अन the spot नै सेटलमेन्ट गर्ने र गर्दै जाने प्रबन्ध मिलाउने। 18 नम्बर, निर्माण सामग्रीको व्यवस्थापन। यसको लागि निर्माण स्थलमा जथाभावी निर्माण सामग्री राख्न नदिने, हटाउन लगाउने, नभए जफत गर्ने, सोका लागि निम्न सवारी साधनहरूको व्यवस्थापन मिलाउने। एक थान डोजर लोडर, एक थान टिपर र नगर प्रहरीको मोबाइल भ्यान समेत परिचालन गरेर त्यसरी सडक किनारामा जथाभावी छोडिएका निर्माण सामग्रीहरूलाई जफत गर्दै लिएर आएर लिलामी प्रक्रियामा लगिनेछ। 19, सडक मर्मत, ढल मर्मतको कार्य प्राथमिकतामा राख्ने, भित्री सडकका खाल्डाखुल्डी र जाम भएको मङ्गालहरू खोल्ने कार्य गर्ने, साइड ड्रेनहरू सफा गर्ने, नागरिकहरूबाट कुनै विषयमा यी विषयमा प्राप्त गुनासो आएको खण्डमा अन कल डिमान्ड गर्ने, डिमान्ड पुरा गर्ने प्रबन्ध मिलाउने। कर अभियान सञ्चालन गर्ने, प्रत्येक करदाताको पहिचानका लागि फारमको प्रयोग गर्ने, डाटाबेस तयारीका लागि स्नातकोत्तर तह व्यवस्थापनका विद्यार्थीहरू परिचालन गर्ने, कर सङ्कलन ट्याक्स नेटको दायरा बढाउने, ठुला करदाताहरूको पहिचान गरी छुट्टै सूची बनाई सार्वजनिक गर्ने र ट्याक्स पेयरहरूको लागि प्रिभिलेज काउन्टरको छुट्टै व्यवस्था गर्ने। यातायात कार्यालयहरूमा रहेका महानगरका काउन्टरहरूलाई रिफर्म गर्ने, मार्स कार्यान्वयनमा ल्याउने। आगामी श्रावण 1 गतेबाट Municipal Administration and Revenue System, यो IT based, ICT based software हो, जसले गर्दा हाम्रो पेपरलेस भन्दा पनि लेस पेपरको कन्सेप्टमा हामी जान सक्छौँ र त्यसबाट समग्र सिस्टमलाई सुधार गर्न सकिन्छ भनेर यसलाई प्रस्ताव गरेको छु। यो प्रत्येक वडादेखि लिएर महानगरपालिकाको कार्यालयहरू चाहिँ मार्सबाट सञ्चालन हुनेछन्। 22, उज्यालो काठमाडौँ कार्यक्रम। महानगरपालिकाका सार्वजनिक सडकहरू र पार्कहरूमा सौर्यबत्ती जडान गर्ने, निजी घर, व्यापारिक भवनका अगाडिको भागमा फोकस लाइटहरू राख्दै जाने। त्यस्तै एउटै सडक वा गल्लीमा बनेका घरहरूमा एकै प्रकारको रङ लगाउन प्रोत्साहन गर्ने कार्यक्रम सञ्चालन गर्ने, सडकबाट देखिने भागहरूमा प्रत्येक घरधनीहरूलाई प्लास्टर रङ रोगन गर्न लगाउने। यसलाई हामी एसएमएसबाट समेत सूचनाहरू दिन्छौँ। मूल सडकसँग जोडिएका शाखा सडकको पहिलो खण्ड पिच गर्दै जाने, अप्रोच रोडहरू पहिलो चरणमा 30 मिटरदेखि 50 मिटर सडक खण्ड पिच गर्दै जाने, धुलो हिलो मूल सडकमा आउने सोर्सलाई बन्द गर्दै जाने, घटाउँदै जाने। मूल सडकसँगै जोडिएका स्थानमा भएका ग्यारेज, वर्कसप, गोदाम, पार्किङ वा अन्य संरचना भएका स्थानबाट सोझै सवारी आवत जावत गर्दा त्यस्ता स्थानको धुलो र हिलो बाहिर आएको छ भने त्यसलाई सुधार्न प्रत्येक व्यवसायीहरूलाई ब्लक बिछ्याउने वा ढलान गर्न र धुलो सिल गर्न लगाइनेछ। सोको सूचना दिने, ताकेता गर्ने, अन्यथा प्रचलित कानुन अनुसारको कारवाही गर्दै व्यवसाय बन्द गर्न लगाउन सम्मको कारवाहीहरू अगाडि बढाउनेछु। 24, निर्माण कार्यको गुणस्तर र समयमै सम्पन्न गर्ने, तत्कालै सुरु गर्ने र निरन्तरता दिने, इन्जिनियर परिचालन गर्ने र गुणस्तरको परीक्षण गर्ने, साइट इन्फर्मेसन बोर्डहरू अनिवार्य राख्ने, समयमा कार्य सम्पन्न नगर्ने निर्माण व्यवसायहरूको ठेक्का तोड्ने, कालो सूचीमा राख्ने समेतका कारवाहीहरू अगाडि बढाइनेछ। सूचना सहितको लोकेसन म्याप राख्ने, स्टिल ट्रस फ्रेम सहित सडक साइनबोर्डहरू राख्ने। सार्वजनिक निजी साझेदारीको मोडेलबाट काठमाडौँ महानगरपालिकाभित्र 200 देखि 300 ठाउँहरूमा इन्फर्मेसन सहितको लोकेसन म्याप र सडक साइनबोर्डहरू राखिनेछ।
बालाजु पार्कको स्तरोन्नति, यसलाई तारबार गर्ने, पब्लिक युटिलिटी थप हुने गरी निर्माण कार्य गर्दै जाने, सहरी सेवा केन्द्र र सार्वजनिक शौचालयको निर्माण, सार्वजनिक शौचालय निर्माणको कार्य सार्वजनिक निजी साझेदारी अवधारणा अन्तर्गत अगाडि बढाइसकिएको छ। केही स्थानहरूमा यो भइसकेको छ। साझेदारी अवधारणा अन्तर्गत सो अवधारणा अन्तर्गत सडक विभागबाट अनुमति पाएको काठमाडौँ महानगरपालिकाको 42 ठाउँमा सहरी सेवा केन्द्र, सार्वजनिक शौचालय निर्माण गरी पब्लिक युटिलिटी थप गर्दै जाने। पुरातात्विक तथा प्राचीन स्मारक एवं सम्पदाहरूको पुनर्निर्माण पुरातत्व विभागसँग समन्वय गरी महानगरको बजेट समेत परिचालन गरी कार्य सम्पन्न गर्ने। काठमाडौँ महानगरपालिकाका पुरातात्विक, धार्मिक, सांस्कृतिक एवं ऐतिहासिक बजार क्षेत्र, साँगुरा गल्ली भएका क्षेत्रमा सरकार निकायको समन्वयमा सवारी साधनहरूको प्रवेश निषेध र नियमन गर्न पहल गर्ने गराउने, यसबाट पर्ने प्रभावलाई आकलन गरी त्यस्ता क्षेत्रहरूमा निषेध गर्न सकिन्छ भने त्यसलाई पनि अगाडि बढ्दै जाने भन्ने नीति पनि अगाडि राखेको छु। पर्यटक घुमाउने स्काई बसहरू सञ्चालन गर्ने, 6 महिनाभित्र पर्यटन व्यवसायीसँग सहकार्य गरी सार्वजनिक निजी साझेदारी अवधारणाबाट स्काई बसहरू सञ्चालन गर्ने, सहरी यातायातमा सरलता ल्याउने, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र ध्वनि प्रदूषण, ट्राफिक जाम लगायतका सहरी यातायात सम्बन्धी समस्या समाधानका लागि सरकारवाला निकायसँग छलफल गरी ठोस कार्ययोजना बनाई काम गर्ने, पार्किङ व्यवस्थापन, वान वे ट्राफिक सम्भाव्यता अध्ययन गर्न सरकारवाला निकायसँग समन्वय गरी कार्यान्वयन प्रक्रिया अगाडि बढाउने।
दर्शकवृन्द, अहिले काठमाडौँमा वर्षा र सहकालका देवता सेतो मच्छिन्द्रनाथको रथयात्रा भइरहेको छ। यसको ऐतिहासिक पृष्ठभूमि खोज्ने प्रयासमा छौँ अबको प्रस्तुतिमा।
नेपाल बौद्ध देश हो। भगवान बुद्धको जन्म यहीँ भएको थियो। यो बुद्ध धर्मको विकास हुँदै गएपछि थेरवादबाट महायान धर्मको विकास भयो। महायान धर्म विकास भएपछि यो गुणकारण्ड व्यूह भन्ने ग्रन्थमा अवलोकितेश्वरको नै धारणा आयो र विभिन्न किसिमका अवलोकितेश्वरहरू प्रादुर्भाव भयो भन्ने भनिन्छ। अनि त्यो अवलोकितेश्वरको काम के हो भने संसारमा जति दुखित प्राणीहरू छन्, पीडित प्राणीहरू छन्, तिनीहरूलाई उद्धार गर्नकै लागि अवलोकितेश्वरको प्रादुर्भाव भएको हो। काठमाडौँमा यो मच्छिन्द्र बहालमा सेतो अवलोकितेश्वर मच्छिन्द्रनाथ, ललितपुरमा रातो मच्छिन्द्रनाथ, चौभारमा आदिनाथ र काभ्रेमा नालाको करुणामय हुने। अब करुणाको खानी भएको हुनाले नै तिनीहरूले करुणामय भनेर भनिन्छन्। त्यो लोकेश्वरको विभिन्न नाउँमा त पुकारिन्छ, जस्तै लोकेश्वर, लोकनाथ। अनि अब यो काठमाडौँमै भनौँ, अब धर्मको विकास हुँदै जाँदाखेरि एक धर्मको सम्बन्ध अर्को धर्मसँग पनि सम्बन्ध भएको हुनाले गोरखनाथको गुरु मत्स्येन्द्रनाथ हो। गोरखनाथको गुरु मत्स्येन्द्रनाथ भएको कारणले नै यो लोकेश्वर पनि गोरखनाथकै गुरु भएको हुनाले मत्स्येन्द्रनाथ भनेर भनेको हो। त्यो मत्स्येन्द्रनाथबाटै मच्छिन्द्रनाथ भएको हो।
के भन्छ भने आर्यभट्ट लोकेश्वर करुणामय भनिन्छ, जुन चाहिँ करुणाको मूल खानी नै मच्छिन्द्रनाथहरूसँग छ। त्यही भएर चाहिँ मच्छिन्द्रनाथ बौद्धसँग रिलेटेड छ, अरूहरूसँग पनि छ, भए पनि मुख्य चाहिँ बुद्धिस्टहरूले मान्ने करुणामय भनेर मानिन्छ, आर्यभट्ट लोकेश्वर भनेर मानिन्छ।
अब एउटै देउता छ भने पनि विभिन्न, अब महामञ्जुश्री भन्यो, उता उनीहरूले सरस्वती पनि भनिन्छ। यो त्यस्तै अब यो गोरखनाथका नाथपन्थीहरूले यो आजै भनौँ न, यो रथजात्रा गरेपछि उनीहरूले आफ्नो नियमानुसार त्यो मत को राखिकन त्यहाँ पूजा गर्न सक्छन्। यो मच्छिन्द्रनाथ कसरी यो प्राप्त भयो भन्दाखेरि, उत्पत्ति भयो भन्दाखेरि छोटकरीमा भन्छु। परापूर्व कालमा मत्स्येन्द्रनाथको स्थापना भएको थियो काठमाडौँमा। त्यो मत्स्येन्द्रनाथ त्यो गण्डकी पारीका राजा मगर राजाहरूले उनीहरूले हरेर लग्यो, हरण गरेर उनलाई गण्डकीमा छोडिदियो। त्यसो हुँदा त्यो राजाहरूलाई रोग भएको हुनाले के भएर रोग भयो भने यो मत्स्येन्द्रनाथ गण्डकीमा फालेको हुनाले रोग भएको होला भनेर ती सिपाहीहरूलाई पठाएर त्यो पहिले जहाँ छ त्यतैतिर फ्याँकेर आइज भनेर त्यो मूर्तिलाई, सेतो मत्स्येन्द्रनाथको मूर्तिलाई काठमाडौँमा फ्याँक्न लैजाँदाखेरि अहिले चाहिँ जहाँ जमल भन्ने छ त्यस ठाउँमा खेत थियो पहिले, त्यही खेतमा फालेर गएछन्। त्यो फालेर गएपछि माटो साटोले छोपिएछ। त्यहाँ खेतको काम गर्नेहरूले खेत खन्दाखेरि एउटा मूर्ति भेट्टाएछ। यसो हेर्दा सेतो मूर्ति देख्यो, हो यो त देउता, के देउता, उनीहरूले ज्यापुहरूले त थाहा पाएनन्। खेत अब आफ्नो घरमा राख्नु पर्यो भनेर केही दिन घरमा राख्दाखेरि उनीहरूले फलप्राप्त भयो, धन सम्पत्तिको वृद्धि भयो, भएन। अब राजाले यो थाहा पायो भने हामीलाई समातेर लैजान्छ भनेर तिनीहरूले राजा कहाँ उजुर गर्नुभएछन्। र राजा कहाँ भन्नु गएछ, हामीले एउटा मूर्ति पायौँ, हामी कहाँ राख्नु भएन, राजा कहाँ नै राख्ने। राजाले पनि यसो हेऱ्यो, हुन्छ त राख भनेर छोडेर गएछ। राजाको सपनामा के देख्छ भने यो मूर्ति जहाँ कनक चैत्य विहार छ त्यहाँ लगेर स्थापना गरेर त्यहीँ मेरो मन्दिर पनि बनाइदेऊ, यो रथजात्रा पनि गरिदेऊ भनेर सपना देखेछ। राजाले पनि अब भन्नलाई हरिदत्त वर्मा भनेर भनेको छ, ऐतिहासिक रूपमा त्यो अलि मिल्दैन। कुनै राजा भनौँ उनले चाहिँ अब यो कहाँ होला त यो कनक चैत्य विहार भनेर खोज्न लगाएछन्। यो भारतमा कोलीयहरू छन्, शाक्यहरू छन्। विरुद्धले दबाएपछि शाक्यहरू पनि काठमाडौँमा आएर बसे, त्यो कोलीहरू पनि काठमाडौँमा आएर बसे। त्यो कोलीहरू जहाँ बसेको छन् उनीहरूले त्यहाँ कनक चैत्यको रूपमा स्थापना गरेको रहेछ भगवान् बुद्धको, त्यहाँ विहार रहेछ। अनि थाहा पाएर राजाले पनि त्यो कनक चैत्य महाविहारको विहारमा त्यो चैत्यकै अगाडि मत्स्येन्द्रनाथले स्थापना गरेर त्यो मूर्ति मन्दिर बनाएर उनको जात्रा चलाएको हो भनेर भनिन्छ। ऐतिहासिक रूपमा यो कहीँ त्यस्तो लेखेको त त्यस्तो देखिँदैन। यक्षमल्ल राजाको पालादेखि काठमाडौँमा रथजात्रा भएको हो भनेर भनिन्छ। अब उता रातो मत्स्येन्द्रनाथको र संस्कृत भाषामा लेखिएकै छ ग्रन्थहरू, तर सेतो मत्स्येन्द्रनाथको त्यसरी लिखित रूपमा नदेखे तापनि परम्परागत रूपमा यस्तो हो भनेर भन्ने चलन छ। अब जुनसुकै काम गर्दा पनि यो दार्शनिक रूपमा त्यसलाई राखेर गरिन्छ। अब यो अघि भने जस्तै यो बौद्ध मूर्ति भए तापनि, बौद्ध देवता भए तापनि यहाँ यो हिन्दू धर्मले पनि मत्स्येन्द्रनाथ भनेरै अहिले चल्ती छ। अब लोकेश्वर भन्दा पनि, करुणामय भन्दा पनि अहिले चल्तीको नाम नै मत्स्येन्द्रनाथ, मत्स्येन्द्रनाथको जात्रा, मत्स्येन्द्र बहाल भन्ने चलन छ। अब यो रथजात्रा गर्नलाई एउटा धार्मिक रूपमा, दार्शनिक रूपमा के गरेछन् भने अब तान्नलाई त रथ पाङ्रा चाहियो। त्यो पाङ्रामा चारवटा भैरवहरू, चारैतिर भैरवहरू र तिनको तिन तिनवटा मुख आँखा लगाएर भैरव राखिएको। अनि यो शेषनाग बिचमा यो धुर जस्तो जुन छ त्यसमा शेषनागले उनलाई भार बोकिराखेको, जस्तो विष्णुलाई शेषनागमा बसे जस्तै यो मत्स्येन्द्रनाथ पनि शेषनाग। त्यसरी अब जहाँ मुख छ त्यसमा हयग्रीव जुन मुख देखिन्छ त्यो धुरमा त्यो उसको त्यो भैरव हो, त्यो हयग्रीव भन्ने भैरव भयो। त्यसपछि माथि गएर जुन बस्ने त सबै त्यो यो जस्तै यो बारदली जस्तै बनाएर बसिन्छ। अनि त्यसमा एउटा सानो कोठा छ। कोठामा अब हरेक मन्दिरमा पनि के हुन्छ भने त्यो मन्दिरको अगाडि तोरण हुन्छ, जुन मन्दिर छ त्यो देउताको देखाउने तोरण हुन्छ, त्यो तोरण त्यहाँ देखिन्छ। त्यो तोरण पनि करुणामयको त्यहाँ तोरण छ। अब यो 32 हातको मन्दिर बनाउने भन्ने त 32को जुन लक्षण हो त्यही अनुसार 32 लक्षण भनेर भनिन्छ। त्यही अनुसार 32 हातको लक्षण गरेर नै त्यति लामो बनाएको हो।
हरेक वर्ष चैत्र शुक्ल अष्टमीका दिन काठमाडौँको जमलबाट सुरु भएर चैत्र शुक्ल पूर्णिमाका दिन जनबहाल मच्छेन्द्र टेबहालमा सम्पन्न हुने सेतो मच्छेन्द्रनाथको रथयात्रालाई वर्षा र सहकालका रूपमा जोडेर हेर्ने गरिन्छ। अनिष्ट हटाउने, अकाल मृत्युबाट बचाउने तथा
काठमाडौँ सहरदेखि बाहिर जमलको नजिकै त्यो उत्तर पूर्वी कुनामा रथ बनाएर त्यहाँदेखि पहिलो दिन सहर भित्र्याउने। सहरमा त्यसो भए काठमाडौँको मुटु भन्ने नै यो असन भयो, इन्द्रचोक भयो, हनुमान ढोका भयो, यो तिनवटा प्रशस्त चल्ती सहर हो। सबैतिरबाट पनि आएर यो बन्द व्यापार गर्ने त्यस्तो सहर भएको हुनाले पहिलो दिन जहाँ मूर्ति भेट्यायो त्यो जमलको उत्तर पूर्व कुनादेखि तानेर सहर भेट्याउने। सहर भनेको काठमाडौँको मुटु सबभन्दा पहिले असन भयो। असनमा राखेपछि अनि त्यही असनमा अब त्यस बेला पनि राजाको पनि त्यसमा सहभागिता भने जस्तै राजाको खड्ग त्यहाँ ल्याउनु पर्छ। अनि पृथ्वीनारायण शाहले पनि पाला भएमा पनि आफ्नो गुर्जुको पल्टन त्यसै बेलादेखि यो जात्रामा गुर्जुको पल्टन पनि हुन्छ।
त्यसो भने काठमाडौँ उपत्यकामा मनाइने जात्रा र पर्वमा सहभागिताका कोणबाट स्थानीयहरू बढी सहभागी हुने गर्छन्। यसको अर्थ यी जात्रा र पर्वहरू काठमाडौँ उपत्यकावासीका मात्रै होइनन्, यिनीहरूले नेपालको छवि अन्तर्राष्ट्रिय स्तरमा उच्च बनाएका छन्। त्यसैले पनि यी नेपालका गहना हुन्। त्यसलाई यसरी बुझ्न जरुरी छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।